नमस्कार साथीहरू, तपाईहरुलाई सक्सेसफुल स्टोरी च्यानलमा स्वागत छ। संसारमा प्राय मानिसहरू आफ्नो जीवनमा कसरी सफल बन्ने भनेर प्रयास गरिरहेका छन् र त्यस्ता व्यक्ति मात्र सफल भइरहेका छन् जो आफूले देखेको सपना जीवन परिवर्तनका लागि छ कि छैन भनेर छुट्याउन सकेका छन्। त्यसैले आज आफूले देखेको सपना पूरा गर्न अगाडि दौडिरहेका नेपालको पहिलो खर्बपति उद्योग व्यवसायी विनोद चौधरीको स्टोरी लिएर उपस्थित भएका छौँ। उनी कसरी सफल व्यक्ति भए भन्ने जानकारी पाउन भिडियो अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। सुरु गरौँ त उनको बाल्यावस्थादेखि सफल व्यवसायीसम्मका जीवन कहानीहरू। उनको जन्म सन् 1955 अप्रिल 14 का दिन बुबा लुनकरण दास र आमा गङ्गादेवी चौधरीबाट काठमाडौँमा भएको थियो र उनको बाल्यावस्था दिदी कुसुम अग्रवाल र भाइहरू बसन्त चौधरी र अरुण चौधरी बीच बितेको थियो। विनोद चौधरी त्यस्ता व्यक्ति हुन् जो फोर्ब्स म्यागाजिन 2013ले प्रकाशित गरेको धनी व्यक्तिहरूको लिस्टमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै विश्वभरिमा 1460औं स्थानमा आफ्नो नाम राख्न सफल भएका थिए। अहिलेसम्मको उनको कुल आम्दानी 1.4 बिलियन अमेरिकी डलरभन्दा माथि रहेको छ भने नेपाली करेन्सी 1 खर्ब 72 अर्ब 37 करोड 25 लाखभन्दा माथि रहेको छ। सिजी ग्रुपको यस सफलताको पछाडि उनका हजुरबा र बुबाको ठूलो योगदान रहेको छ। उनका हजुरबा भुरामलदास चौधरी 19औं शताब्दीमा राजस्थानबाट नेपालको काठमाडौँमा व्यापार गर्न आएका थिए। उनका हजुरबाले नेपालको काठमाडौँमा टेक्सटाइल बिजनेस खोलेका थिए र टेक्सटाइल बिजनेसलाई नेपालमा औपचारिक रूपमा पहिलो पटक अगाडि बढाएका थिए। हजुरबाले सुरुवात गरेको टेक्सटाइल बिजनेसलाई उनका बुबाले इन्टरनेसनल ट्रेडिङ हाउस र कन्स्ट्रक्सन कम्पनीको रूपमा नेपालको पहिलो डिपार्टमेन्टल स्टोरको रूपमा अगाडि बढाएका थिए। त्यसपछि विनोद चौधरीले अरुण इम्पोरियम नाम राखी रिटेल स्टोरको रूपमा अगाडि बढाएका छन्, जुन सिजी ग्रुपको प्रमुख हिस्सा मानिन्छ। विनोद चौधरी पढाइमा पनि अब्बल नै थिए। उनी एसएलसीमा बोर्ड पाँचौँ गरेका थिए। 18 वर्षको हुँदा उनी सिए पढ्न इन्डिया गएका थिए र बुबाको स्वास्थ्य स्थितिका कारण उनी नेपाल फर्केर बिजनेस प्रेसर सम्हालेका थिए। 18 वर्षको उमेरमा बिजनेस प्रेसर सम्हालेका विनोद चौधरीले आफूले इन्डिपेन्डेन्ट रूपमा कपन फ्लोरमा साथीसँग मिलेर डिस्को खोलेका थिए, जहाँ कुल घरानाका मान्छेहरू आउने हुँदा ठूलो सफलता प्राप्त गरेका थिए। विनोद चौधरीको अरुण इम्पोरियम र वाइवाई नुडल्स कम्पनीको ठूलो सफलताले सिजी ग्रुप विश्वमा मल्टिनेसनल कम्पनीको रूपमा चिनिन सफल भएको थियो भने वाइवाई नुडल्स अहिले 35+ कन्ट्रीमा नेपाली ब्रान्ड भनेर चिनिन सफल भएको छ। सिजी ग्रुपले थाइल्यान्डको टिपिपिपिएफ कम्पनीसँग सम्झौता गरेर वाइवाईको सानो ब्रान्डलाई सन् 1984मा नेपाल भित्राएको थियो। सुरुवाती दिनहरूमा वाइवाई नुडल्स कम्पनीले एक मिनेटमा 120 प्याकेट चाउचाउ उत्पादन गर्थ्यो। बीचमा वाइवाई नुडल्स कम्पनीले विभिन्न राजनीतिक तथा व्यावसायिक प्रतिस्पर्धाहरूसँग लड्दै वाइवाई नुडल्स कम्पनीको छुट्टै ब्रान्ड बनाउन सफल भएको थियो। त्यसैले अहिले वाइवाई नुडल्स कम्पनीले एक मिनेटमा 2100 प्याकेट उत्पादन गर्छ भने एक वर्षमा 40,000 टन चाउचाउ उत्पादन गर्छ। विनोद चौधरीले आफ्ना भाइ तथा छोराहरूसँग मिलेर सिजी ग्रुपलाई मल्टिनेसनल कम्पनीको रूपमा अगाडि बढाएका छन् भने विभिन्न अन्तर्राष्ट्रिय विश्वख्याति होटलहरूसँग समन्वय गरेका छन्। त्यसै गरी विनोद चौधरीले सिङ्गापुरमा सिनोभेसन ग्रुप खोलेका छन् भने त्यसको जिम्मा छोरा निर्मललाई दिएका छन्। उनको सफलताबाट हामीले धेरै कुराको नलेज लिन सक्छौँ। उनले भनेका छन् कि कुनै पनि काम गर्न उच्च महत्त्वाकांक्षा र दृढ इच्छा शक्ति हुनु आवश्यक हुन्छ। त्यसको ज्वलन्त उदाहरण हो सिजी ग्रुप, जुन आज विनोद चौधरीको उच्च मनोबल र दृढ इच्छा शक्तिको कारणले मल्टिनेसनल कम्पनीको रूपमा चिनिन पुगेको छ। त्यसैगरी उनले अर्गनाइजेसन बिल्डअपलाई मुख्य भूमिकामा राखेका थिए। पारिवारिक सदस्यबाट सञ्चालित अरुण इम्पोरियमलाई उनले व्यावसायिक दक्ष व्यक्तिहरूबाट सञ्चालित गरी सिजी ग्रुपको एक हिस्सा बनाएका थिए। मार्केट एनालाइसिसमा विनोद चौधरीको फरक विचार थियो। उनी मार्केटमा आफै गएर कस्तो व्यवसाय गर्दा सफलता पाइन्छ पाइँदैन भन्ने कुरा आफ्नै अनुभवले गर्न रुचाउँछन्। व्यवसाय गर्दा कहिल्यै हार मान्दैनन् र साथै उनको इमान्दारिता, दूरदृष्टि र सहज वार्तालापले आज सिजी ग्रुप यो स्थानमा पुगेको छ। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्न चाहन्छु। कुनै कारणवश इन्फर्मेसनहरू गलत हुन पुगेकोमा कमेन्ट बक्समा गई जानकारी दिन नभुल्नुहोला र अन्त्यमा यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।